राम, भगवान श्री राम वनवासमा छन् लक्ष्मण र सीता सहित। एक दिन रामको कुटीमा एकजना बुढी महिला बयर बोकेर आउँछिन् भगवान रामलाई चढाउनको लागि, खिलाउनको लागि, खुवाउनको लागि। कथा सबैले सुनेको, तर कथाको मर्म कहिल्यै नबुझेको। त्यहाँ राम र लक्ष्मण दुवै थिए। ती बुढी महिलाको नाम शबरी। यिनी भिल्ल थिइन् र रामप्रतिको प्रेम भक्ति शिखरमा थियो भगवान श्री रामप्रति। त्यसकारण यिनले भगवानलाई बेर खुवाउन बहुत हतार गरिन् र त्यसै क्रममा त्यो हतारोमा उनले बेरलाई टोक्दै जान्छन्। सबै बेर जो जो पाकेको बेर थियो त्यसलाई जुठो पार्छिन्। त्यो जुठो बेर भगवानलाई चढाउँछिन् या भगवानलाई खुवाउँछिन्। ध्यानपूर्वक सुन्नुहोस्, भगवान श्री राम उनलाई जुठो बेर चढाइएको छ र भगवानले त्यो जुठो बेरलाई सहर्ष खाइदिनुहुन्छ। अब बिचरा हिन्दूहरूलाई हेर्नुहोस् त, छुवाछुट आजसम्म यो छुनु हुँदैन, उसले छोएको खानु हुँदैन, यो ठुलो जात, यो सानो जात। हिन्दूहरूका आदर्श पुरुष मर्यादा पुरुषोत्तम भिल्लनीको बेर, त्यो पनि जुठो, त्यो पनि प्रेमपूर्वक खान्छन्, खानुहुन्छ, खाइसिनुहुन्छ, खाइबक्सनुहुन्छ। यहाँ आज पनि हामी छुवाछुटको कुरामा अल्मलिरहेका छौँ। त्यसकारण कथा जति जति सुन्दै गयौँ त्यति त्यति हामी जड हुँदै पो गयौँ कि। कथा जति बढी सुनियो त्यति त्यसको अर्थ नबुझ्दै पो गयौँ कि। यदि बुझेको भए एक झट्का काफी थियो त्यहाँ कि तल्लो जात भनिएकी यी भिल्लनीको बेर, त्यो पनि जुठो, त्यो पनि प्रेमपूर्वक खुसी खुसी खानुहुन्छ भगवान्। एकचोटि रामको त्यो आदर्शलाई, त्यो रामको महानतालाई थोरै पनि जीवनमा उतार्न सकेको भए, त्यो कथा थोरै पनि जीवनमा उत्रेको भए यो देशमा छुवाछुत कहिल्यै हुँदैन थियो। Point to be noted. अब त्यहाँ त्यो सिनेरियोमा राम मात्र होइन, लक्ष्मण पनि साक्षी थिए। लक्ष्मण तपाईँ हामी जस्तै मान्छेको प्रतिनिधित्व गर्दै थिए उनले। त्यसकारण जुन बेर, जुन जुठो बेर, छिछि छिछि छिछि, त्यो पनि भिल्लनी, छिछि छिछि। लक्ष्मणको नाक यस्तो भइरहेको थियो, के भइरहेको यो? ये मैं क्या देख रहा हूं? लक्ष्मणको हालात त्यो थियो। अनि राम बक्ख पर्दै, वाह आहा। लक्ष्मणले त्यो बेर खान त परै जाओस्, उनलाई हेर्न धरी गाह्रो भइरहेको थियो। Can you imagine it? घटना त एउटै हो नि, भिल्लनी उही हो, बेर उही हो, जुठोपन उही हो, सिनारियो उही हो, तर लक्ष्मणलाई पीडा दिइरहेको थियो त्यो बेरले, त्यो जुठो बेरले पीडा, रामलाई त्यो जुठो बेरले खुसी दिइरहेको थियो। अब यहाँ गम्भीरतापूर्वक सोच्नुपर्ने कुरो के हो भने घटना त उही हो दुवैलाई, रामलाई पनि लक्ष्मणलाई, तर त्यही घटनाले एउटालाई मक्ख पारिरहेको थियो, आह्लादित बनाइरहेको थियो र अर्कोलाई पीडित बनाइरहेको थियो, दुखित बनाइरहेको थियो घटना। यसर्थ तपाईँको जीवनमा पनि, हाम्रो जीवनमा पनि सकारात्मक नकारात्मक दुवै घटना घटिरहेका हुन्छन्। त्यही घटनाबाट एउटा मान्छे मालामाल भइरहेको हुन्छ, खुसी भइरहेको हुन्छ, आनन्दित भइरहेको हुन्छ, अझ धन कमाइरहेको हुन्छ। त्यही घटनाबाट मान्छे बर्बाद भइरहेको। किनकि हामी जम्मै बेहोसमा बाँचिरहेका, मदहोस, बेहोस अलिक चर्को शब्द भयो, अलिक हटाइदिउँ, मदहोसमा बाँचिरहेका। रक्सी पिउँदा मान्छे मात्तिन्छ नि, त्यो मात्तिएको मान्छेले जे पाइ त्यही भन्छ, मात्तिएको मान्छेले जे पाइ त्यही गर्छ। बेहोसै भए त उसले जे पाइ त्यही गर्दैन, फेरि ठ्याक्कै बेहोस भएको मान्छेले त केही पनि गर्दैन। तर मात्तिएको मान्छे उसले पिटपाट गर्छ, मुख छाड्छ। रक्सियालाई हेर्नुहोस् न, गाली गलौज धुमधामसँग गर्छ, तोडफोड गर्छ। कसले? मात्तिएकाले। बेहोसीले होइन, बेहोसीले केही पनि गर्न सक्दैन। मात्तिएका, यो मदहोसी, मद भनेको मादकता। सबै विनाश गर्ने बेहोसी मान्छे होइनन्, सबै विनाश गर्ने अर्धहोसीहरू, मदहोसीहरू, मात्तिएकाहरू। अहिले हाम्रो समाजमा केही बेहोसी मान्छे छन्, रक्सी खाएर 100% लडेका, ड्रग्स लिएर सडकमा झुलेर बसेका। तपाईँले देख्नु भएको होला, संसारमा ड्रग एडिक्टहरूको सङ्ख्या बढ्दो छ। अनि सुखद समाचार भनौँ, यी ड्रग एडिक्टहरूबाट समाजलाई जति घाटा भइरहेको छ, त्यो ड्रग एडिक्ट नभएकाबाट त्योभन्दा 100 गुणा बढी घाटा भइरहेको छ। Point to be noted. किनकि ड्रग एडिक्ट भएकाहरू त पूर्ण बेहोसी छन्, उनीहरूले केही पनि अरूलाई दुःख दिन सक्दैन, आफूलाई त बर्बाद गर्छ उसले, ड्रग एडिक्टहरूले, मादक पदार्थबाट लस्ट भएकाहरूले, तर अरूलाई के पनि गर्दैनन्। अनि यो ड्रग नलिने मान्छेहरू छन् नि, अधिकांशले त लिँदैनन् अझै पनि, तिनीहरू मदहोसमा छन्। स्वास्नीलाई पिट्ने ड्रग लिएर बेहोस भएका मान्छेले होइन, मातिएका मान्छे। लोग्नेलाई पिट्छन् अचेल फेरि। नेपालमा समस्या चर्को छ अहिले। अहिले पहिला जस्तो घरेलु हिंसा भनेको पुरुषले महिलालाई पिट्ने होइन, महिलाले पुरुषलाई डाडुले ड्याम पिटेर या चाहिँ रगत टरर बगेपछि पुलिस केस भइरहेको छ। घरेलु हिंसा महिलाबाट पुरुषतिर सर्दैछ। महिलाले मार खायो, अब त्यसको च्याप्टर बिस्तारै सकिँदैछ, पुरुषको च्याप्टर सुरु हुँदैछ। कति खुसी भएको महिलाहरू हेर्नुहोस् त। आइ त्यस्तै हुनुपर्छ, खुच्चुम खुच्चुम लाग्दो होला बदला। तर महिलाले पिट्नुहोस् या पुरुषले पिट्नुहोस्, यो जम्मै मातिएका मान्छे। अहिले यो समाजलाई भाँड्ने काम, यो मान्छेलाई दुःख दिने काम पूर्ण बेहोसीले सक्दैन। मातिएकाहरू अर्ध बेहोसीबाट यो समाज ध्वस्त भएको छ, मानव समाज विकृत भएको छ। तीनवटा अवस्था, या त पूर्ण बेहोस, ड्रग एडिक्ट्सहरू, बौलाहरू, डिप्रेसनको कम्प्लिट सेभियर डिप्रेसनमा फँसेकाहरू, उनीहरूले समाजलाई के पनि हानि गर्नै सक्दैन। डिप्रेसन भएका मान्छेले केही नगरिकन आफै झोक्राएर बस्छन्, उसले के गर्छ समाजलाई? के पनि गर्दैन। बौलाहरू, कम्प्लिट डिप्रेस्ड भएकाहरू, मातिएकाहरू, रक्सीले पूर्णतया मातिएका भनेको मतलब बेहोस भएकाहरू, जाँडले बेहोस भएकाहरू, ड्रग्सले, लागु पदार्थले बेहोस भएकाहरू, यिनीहरूले समाजलाई कम हानि गरिरहेको छ। आफूलाई पुरा हानि गर्छ, समाजलाई कम हानि गर्छ। समाजलाई पुरा पुरा हानि गर्ने काम यो रक्सी नखाने मान्छेहरू, ड्रग नलिने मान्छेहरू, म ठिक छु भन्ने लाग्छ नि यिनीहरूलाई, यिनीहरूबाट समाज विकृतिमा गएको। घुस कसले खान्छ? बेहोस भएको मान्छेले खान्छ? डिप्रेसनमा गएको मान्छेले खान्छ? करप्सन कसले गर्छ? झगडा कसले गर्छ? अनि एटम बम कसले फोड्छ? त्यो बेहोस भएको मान्छेले फोड्छ? यो वार कसले गरिरहेको छ? बेहोस भएको मान्छेले वार गर्न सक्छ? सक्दैन। त्यसकारण समाजलाई बेहोस भएका मान्छेबाट हानि छैन तुलनात्मक रूपमा। यो होस भएका भनिने अर्धहोसीहरूबाट सबभन्दा बढी बेफाइदा समाजलाई भइरहेको छ। अहिले अमेरिका र इरानको युद्ध के त्यो रक्सियाहरूले लडेको हो? त्यो बेहोस भएका मान्छे डिप्रेसनवालाले लडेको हो? बौलाहरूले लडेको हो? त्यो त आफूलाई पूर्ण हामी सचेत नागरिक भन्नेहरू लडेका हो। यस्तालाई कुलाङ्गार भनिन्छ कि कुलको अङ्गार दाग। हामी युद्ध लड्न सक्दैनौँ सबैले, इरानलाई बम फोड्न सक्दैनन्, तर घरमा त बम फोडिरहेका छौँ। यो होसमा भएका मान्छेहरूले आफूलाई होसी भनेका। सो एक जमात मान्छे पुरा बेहोसी, राम्रो ती मान्छेहरू। कोसँग तुलना गर्दा यो ड्रग्स नलिने, बौला नभएका, डिप्रेसनमा नफसेका भनिएका मान्छेहरू जो सचेत, सो कल्ड सचेत भनिएका नागरिकहरू समाजको सबभन्दा ठुलो विकृति यिनीहरूले फैलाइरहेका छन्। यो दोस्रो अवस्था हो। अब तेस्रो अवस्था रामको अवस्था हेर्नुहोस्। यो कथामा, यो प्रसङ्गमा राम यो पूर्ण होस, कोही पूर्ण बेहोस कोही पूर्ण होस, यो दुवैले समाजलाई हानि गर्दैन। समाजलाई हानि गर्नेहरू मातिएकाहरू, क्या रक्सीले मातिएका, बेहोस नभएका तर मातिएका, धनले मातिएका, बेहोस नभएका तर मातिएका, जवान भयो भनेर मातिएका तर बेहोस नभएका, पदमा बसेर मातिएकाहरू, सत्तामा पुगेर मातिएकाहरू, यिनीहरूबाट समाजलाई सबभन्दा ठुलो खतरा छ। खैर कथामै आउँ। राम र लक्ष्मण, लक्ष्मणले नाक खुम्च्याइरहेको थियो, गाह्रो भइरहेको थियो, घटना उयो, राम खुसी थिए। किन? वाह। यसबाट एउटा जीवन दर्शन निक्लेर आउँछ, उब्रेर आउँछ। जीवन दर्शन के त? घटनाले मान्छे दुखी र सुखी हुने होइन, दृष्टिकोणले मान्छेलाई दुखी बनाउँछ, दृष्टिकोणले मान्छेलाई सुखी बनाउँछ। ल, पोइन्ट टु बी नोटेड। घटना जेसुकै होस्, तपाईँको घरमा घटना हुन्छ नि, लोग्नेले पिटेको घटना या स्वास्नीले पिटिएको घटना या तपाईँलाई ठगेको घटना या तपाईँलाई धोका दिएको घटना या तपाईँलाई लुटेको घटना या तपाईँलाई बलात्कार गरेको घटना, यो घटनाबाट मान्छे पीडित हुने होइन, मान्छे पीडित दृष्टिकोणबाट हुन्छ। किनकि घटना तपाईँले सच्याउनु पनि सक्नुहुन्न। Can you control the accident incidents? Can you? घटनालाई रोक्न सकिन्छ? सकिँदैन। घटना बदल्न सकिन्छ, तर एउटा चिज गर्न सकिन्छ, दृष्टिकोण बदल्न सकिन्छ, घटना बदल्न सकिन्छ। त्यसकारण संसारमा जे जति कुराहरू भइरहेका छन्, राम्रो नराम्रो दुवै, यसबाट मान्छे दुखी हुने होइन। मान्छे दुखी उसकै दृष्टिकोणबाट हुन्छ। दृष्टिकोणको कैद छन् मान्छेहरू, यसकारण त ऊ मात्तिन्छ। हिन्दूहरूसँग एउटा दृष्टिकोण छ, क्रिस्चियनसँग अर्को दृष्टिकोण छ, मुसलमानसँग एउटा दृष्टिकोण छ, यहुदीसँग अर्को दृष्टिकोण छ, कङ्ग्रेसहरूसँग एउटा दृष्टिकोण छ, यस्तै हुनुपर्छ, कम्युनिस्टसँग अर्को दृष्टिकोण छ, यस्तै हुनुपर्छ। मानव, हरे मेरो मानव, कहाँ पस्यो? रक्सी खाएर बर्बाद हुँदैन मान्छे, बेहोस भयो भने ऊ मात्रै बर्बाद हुन्छ, उसले अरूलाई बर्बाद पार्न सक्दैन। तर दृष्टिकोण पक्ड्यो भने हमसे बुरा कोही नहीं होगा। मैले बारम्बार भने दुनियाँभरका वारहरू हिजो पनि भए, मानव जातिको इतिहास झन्डै झन्डै 15,000 वर्षको इतिहास छ हामीसँग, झन्डै। यानि मान्छे विकसित भएको, मान्छे जङ्गलबाट समाजमा आएको 12,000 देखि 15,000 वर्षमा आँकिन्छन्। विगत 15,000 वर्षदेखि हामी सभ्य हुँदै आयौँ अरे, र रेकर्डले भन्छ यो 15,000 वर्षमा मान्छेले धेरै युद्ध लडिसके। अब 15,000 वर्ष भनेको त धेरै टाढाको कुरा, त्यहाँ चाहिँ लिखित इतिहास छैन, त्यो अनुमान हो। अब लिखित इतिहासमा आउँ, 5,000 वर्षको इतिहास छ, यानि लिपि बनाएर लेख्न जानेको घटनाहरूलाई लिपिबद्ध पारेको लगभग 5,000 वर्ष भयो। कति रे? अनि यो पनि याद राख्नुहोस्, जबदेखि मान्छेले लिपि बनाएर अक्षर बनाएर रेकर्ड राख्न थाले, त्यो रेकर्डलाई अध्ययन गर्ने हो भने लगभग आजसम्म 15,000वटा युद्ध भइसकेका छन्। कति रे? फेरि यार मान्छेले सभ्यताको सुरुदेखि आजसम्म हरेक वर्ष 3-3वटा युद्ध लड्दै आइरहेका छन्। हाम्रो पालामा हेर्नुहोस् त इरान, इराक, हाम्रो पालामा हेर्नुहोस् त रसिया, युक्रेन, हाम्रो पालामा हेर्नुहोस् त युद्धै युद्ध छ। अनि यो युद्धको एउटै कारण छ बन्धु, दृष्टिकोण, पर्सेप्सन। जेलेन्स्कीको एउटा दृष्टिकोण छ क्या, पुटिनको अर्को दृष्टिकोण छ। यी दुईको बीचको दृष्टिकोण बाजियो, युद्ध सुरु। इरानको एउटा दृष्टिकोण छ अनि अर्को दृष्टिकोण छ अमेरिकाको, ट्रम्पको। दृष्टिकोण मिलेन, बाजियो, वार। उनीहरूको दृष्टिकोण त तपाईँले के बुझ्नु होला सबैले। तपाईँको जोइपोइको बीचको झगडा, दाजुभाइ बीचको झगडा हेर्नुहोस् त, घर घरमा झगडा छ, झगडा नभएको दिनै हुँदैन कति परिवारमा।
अनि जहाँ जहाँ झगडा छ त्यहाँ त्यहाँ दृष्टिकोण बाजिएको हुन्छ। यस or no? एउटा मान्छेले एउटा कुरा भनिरहेको हुन्छ, अर्को मान्छेले अर्को एङ्गलबाट हेरेर तेरो कुरा मिलेन भन्न, के कुरा गरेको नचाहिने कुरा भन्न थाल्छ उसले। वार हुँदैन कि आची जस्तो मुख नखोलेको राम्रो क्या, खोले कि गनाउँछ। आची जस्तो मुख नखोलेको राम्रो, खोले कि यसले झगडा गरिहाल्छ। किनकि मुख खोले कि तपाईँले आफ्नो दृष्टिकोण प्रकट गर्नुहुन्छ, अनि त्यो आची मुख तपाईँको मात्रै भएको भए समस्या नहुने, अर्को मान्छेसँग पनि अर्को आची मुख छ, फेरि दुई आची मुखको बिचमा फोले कि गन्ध आउँछ, दुर्गन्ध, अनि झगडा सुरु भयो। हामीले इरान अमेरिकाको युद्धको बारेमा धेरै कुरा बुझ्दैनौँ, तर घरको कुरा त बुझ्छौँ नि। मेरो मम्मी र ड्याडी किन झगडा गर्छन्, म साथीसँग किन झगडा गर्छु? जहाँ दृष्टिकोण बाजिन्छ त्यहाँ झगडा सुरु हुने होइन र? हो होइन? हो होइन? होइन भने हात उठाउनुहोस्, होइन भनेर। त्यसकारण तपाईँको जिन्दगीलाई ध्वस्त कसले बनाइरहेको छ? कसैले पनि होइन, तपाईँले प्रेमपूर्वक या मूर्खतापूर्वक समातेको दृष्टिकोण। हमें माँ के दूध के साथ झुट पिलाए गए, त्यही झुट दृष्टिकोण बनिदियो। धरतीमा हिन्दू छन्, बौद्ध छन्, क्रिस्चियन छन्, नेपाली छन्, भारतीय छन्, नेवार छन्, गुरुङ छन्, मगर छन्, तर धरतीमा मान्छे छैन अहिले। किनकि सबैले दृष्टिकोण समातेपछि तपाईँ मान्छे बन्दैन, लडाका बन्छ। मान्छेले पो मान्छेलाई प्यार गर्छ। अब तपाईँ मान्छे, हामी मान्छे हुनै सकेको छैन। हामी त हिन्दू बनेर बसिसक्यौँ, हामी त बौद्ध बनेर बसिसक्यौँ, हामी त क्रिस्चियन बनेर बसिसक्यौँ, हामी त नेपाली, भारती, के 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 नाम, के के जात। जिन्दगी से बडा सजा ही नहीं, और क्या जुर्म है पता ही नहीं। जिंदगी से बड़ा सजा ही नहीं, और क्या जुर्म है पता ही नहीं। इतने टुकड़ों में बट गए हम, अपने हिस्से में कुछ बचा ही नहीं। आफूलाई त के पनि छैन। That is दृष्टिकोण। सो प्रेमपूर्वक बाँच्ने इच्छा छ, अझै आशा छ, अझै जिन्दगी राम्रो होला, जति भयो भयो, लडाइँ बाहिर मात्र होइन, घरभित्र सबभन्दा बढी लडाइँ झेल्यौँ, हेऱ्यौँ। अगाडिको जिन्दगीमा लडाइँ नहोस् कोहीसँग पनि चाहना छ भने त्यसको जड के हो पत्ता लगाउनु। तपाईँको दृष्टिकोण र अर्का मान्छेको दृष्टिकोणको भिडन्त होइन। अब अर्का मान्छेको दृष्टिकोण त झार्न मिल्दैन, फेरि अर्को झगडा हुन्छ। आफ्नो दृष्टिकोणलाई फालिदिनु सक्यो। त्यसकारण जुठो बेरमा रामलाई आपत्ति भएन, लक्ष्मणलाई आपत्ति भयो। समस्या जुठो बेर हो कि दृष्टिकोण हो? त्यही दृष्टिकोण जिन्दगीभर बोकेर you are walking पापी, हरेकलाई पीडा दिँदै हिँडिरहनु भएको छ यही दृष्टिकोणले। हामी जम्मै के त भन्नाले पापीहरू। पापीको अर्थ के हो? जसले अरूलाई पीडा दिन्छ त्यो पापी होइन। अनि जोसँग दृष्टिकोण भिडेर हिँडेका छन् उनीहरूले त अरूलाई सुखै दिँदैन, जहिले पनि पीडा दिन्छ। जाँदा जाँदै अर्को उदाहरण, फुटबल या क्रिकेट म्याच हामी सबैले हेरेका छौँ, हेर्छौँ। हरेक फुटबल म्याचमा आधा मान्छे क्वा क्वा रुन्छ, आधा मान्छे हरहर हाँस्छ। हरेक क्रिकेट टुर्नामेन्टमा जब क्रिकेट सकिन्छ आधा मान्छे बहुत दुखी भएर निस्कन्छ रङ्गशालाबाट, अनि आधा मान्छे बहुत खुसी भएर निस्कन्छ। हो होइन? टक्क अडिनुहोस् यहाँ। क्रिकेट त तपाईँले पनि पैसा तिरेर हेरेको हो, अर्कोले पनि पैसै तिरेर हेरेको हो। तपाईँले तिरेको पैसाले तपाईँलाई क्वा क्वा रोइदिएको छ या तपाईँलाई हँसाइदिएको छ। एक पक्षलाई हँसाइदिन्छ तिरेको पैसाले, क्रिकेटको हेराइ या फुटबलको हेराइ। अर्कोलाई के गर्छ? रुवाइदिन्छ। कसले रुवाएको? क्रिकेटले हो। कसले हँसाएको? क्रिकेटले हो। त्यही क्रिकेट हेरेर, त्यही टुर्नामेन्ट हेरेर, त्यही फुटबल हेरेर रोएर आउँछ मान्छे, रिसाएर आउँछ, कोही पागल भएर आउँछ, र कोही फेरि बहुत खुसी भएर आउँछ। क्रिकेटले गरेको हो, फुटबलले गरेको, कसले गरेको यो? हो, हेर्नुहोस् त, ए पागल मन, दृष्टिकोण समात्यो भने तिरेको पैसाबाट पीडित भएर आउनुपर्छ। आजसम्म हामी सुखी नभएको कारण यही हो। तपाईँ सत्यको ठाउँमा सिद्धान्त समातेर बस्नु भएको छ, खत्तम मान्छे। सत्य सिद्धान्त होइन, सिद्धान्त हरेक मान्छेको अलग अलग हुन्छ, सत्य अलग अलग कसैको पनि हुँदैन। Point to be noted.
सिद्धान्त हरेक मान्छेको अलग अलग हुन्छ, तर सत्य सबैको एउटै हुन्छ। त्यसकारण जिजसले एक ठाउँमा भनेको कुरा आज पनि सान्दर्भिक छ, Know the truth and truth will set you free. सत्यलाई जान, तिमीलाई सत्यले मात्रै मुक्ति दिन्छ। सिद्धान्तले तिमीलाई जिन्दगीभर पीडा दिन्छ, परिवारलाई जिन्दगीभर पीडा दिन्छ, यातना दिन्छ। किनकि स्वास्नीसँग एउटा सिद्धान्त बोकेको हुन्छ, लोग्ने अर्को सिद्धान्तमा छ, छोराछोरीसँग फेरि फरक फरक सिद्धान्त छ। मुन्डे मुन्डे बुद्धि, कुन्डे कुन्डे पानी भने जस्तै यसैबाट यो झगडा उत्पत्ति हुन्छ। त्यसकारण कमसे कम होसमा आऊ। जब जब मलाई सिकाइएको सिद्धान्त, बेहोसी भएर मैले समातेको सिद्धान्त सलबलाउन थाल्छ दिमागमा, होस गर, त्यो सिद्धान्तलाई वाच गर, बोधपूर्वक वाच गर्न साथ, बोध हुन साथ त्यो सिद्धान्त त्यहीँ ढल्छ। जहाँ सिद्धान्त ढल्छ त्यहाँ सत्य प्रकट हुन्छ, अनि जहाँ सत्य प्रकट हुन्छ त्यहाँ जीवनको सौन्दर्य अवतरित हुन्छ। र त्यही सौन्दर्यले जीवनलाई धन्य बनाउँछ, आफ्नो पनि अरूको पनि।